साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो फोटोलाई च्याटजिपिटी एप्लिकेसनबाट एडिटिङ कसरी गराउने। यदि साथीहरू, तपाईले पनि आफ्नो फोटोलाई च्याटजिपिटी एप्लिकेसनबाट एडिटिङ गराउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो फोटोलाई च्याटजिपिटी एप्लिकेसनबाट एडिटिङ गराउनको लागि के गर्नुहोला, साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको च्याटजिपिटी एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। च्याटजिपिटी एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको च्याटजिपिटी एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, तपाईले पहिला यहाँ चाहिँ साइन इन भन्ने अप्सन छ नि, यहाँ चाहिँ साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोला। साइन इन भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यू विथ गुगल भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यू विथ गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू विथ गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडी यहाँ हेराउने गर्छ। तपाईले जुन जिमेल आइडीबाट आफ्नो च्याटजिपिटी एप्लिकेसनमा लगइन हुनको लागि चाहनुहुन्छ नि, त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। जिमेल आइडीको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन फेरि सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको च्याटजिपिटी एप्लिकेसनमा त्यो जिमेल आइडी लगइन भइहाल्छ। लगइन भइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, तपाईले पनि आफ्नो फोटोलाई च्याटजिपिटी एप्लिकेसनबाट एडिटिङ गराउनको लागि साथीहरू, तपाईले यहाँ हेर्नुहोस्, इमेजको अप्सन छ नि, यहाँ चाहिँ इमेजको अप्सनमा क्लिक गर्नुहोला। इमेजको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ फोटो भन्ने अप्सन छ नि, यहाँ चाहिँ फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोटो भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइसकेपछि के गर्नुहोला, तपाईले जुन फोटोलाई एडिटिङ गराउनको लागि चाहनुहुन्छ नि च्याटजिपिटी एप्लिकेसनबाट, त्यो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ एड भन्ने अप्सन छ नि, यहाँ चाहिँ एड भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ फोटो आइहाल्छ। फोटो आइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, तपाईले यहाँ चाहिँ ट्याग लेख्नुहोला तल। तपाईले कस्तो खालको फोटो चाहिँ एडिटिङ गराउनको लागि चाहनुहुन्छ च्याटजिपिटी एप्लिकेसनबाट, त्यस्तो खालको यहाँ चाहिँ ट्याग लेखिदिनु होला। म चाहिँ लेखिरहेको छु, तपाईले पनि लेख्नुहोला। म चाहिँ यहाँ लेखिसकेँ साथीहरू, तपाईले पनि यहाँ चाहिँ ट्याग लेख्नुहोला। म चाहिँ ट्याग लेखेँ "Create professional photo with professional editing"। तपाईले जस्तो खालको फोटो एडिटिङ गराउनको लागि चाहनुहुन्छ नि च्याटजिपिटी एप्लिकेसनबाट, त्यस्तो खालको यहाँ चाहिँ ट्याग लेखिदिनु होला। लेखिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ एरोको अप्सन छ नि, यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको पनि फोटो प्रोसेसिङमा लागिहाल्छ। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रोसेसिङ इमेज भन्ने अप्सन आइसकेको छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आएर नि 5 मिनट जति रुक्नुहोला। म चाहिँ 5 मिनट जति रुकिरहेको छु, तपाईले पनि रुक्नुहोला। रुकिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटोलाई च्याटजिपिटी एप्लिकेसनले एडिटिङ गरिदिन्छ। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ, मेरो चाहिँ पहिलाको फोटो कस्तो रहेको छ अनि अहिले चाहिँ एडिटिङ गरेको फोटो कस्तो रहेको छ। साथीहरू, तपाईले पनि आफ्नो फोटो च्याटजिपिटी एप्लिकेसनसँग एडिटिङ गराइसकेपछि के गर्नु, तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्नको लागि तपाईले पनि आफ्नो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, आफ्नो ग्यालरीमा सेभ गर्नको लागि फोटोलाई यहाँ चाहिँ सेभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो चाहिँ ग्यालरीमा सेभ भइहाल्छ। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि फोटोलाई च्याटजिपिटी एप्लिकेसनबाट एडिटिङ गराउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरू, आजको भिडियोमा यति नै थियो। बाई।